हेलो नमस्कार।
नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा सबैजनालाई। आज पनि हामी किचनमै छौँ। आज पनि हामी किचनबाटै हाम्रो आजको भ्लग सुरु हुँदैछ। आज
आज के बनाउँदैछौ?
चाहिँ हामीले बुढाबुढीले मिलेर गुन्द्रुक, मैले चाहिँ किम्ची, बुढोले चाहिँ
किम्ची। अनि मैले साथ दिएर चाहिँ गुन्द्रुक बनाउँदैछु है।
गुन्द्रुक बनाउँदै हुनुहुन्छ। ल,
यहाँ है यस्तो गुन्द्रुक
मेरो किम्चीको भिडियो चाहिँ मेरो सुरुदेखिको भिडियो मेरो अस्ति पनि छ, त्यही भएर मैले चाहिँ आज सबै रेडी गरेर मोल्ने मात्रै रेडी गरेको छु। यो मैले क्याबेजलाई धोएर नुनमा, होइन पहिला धोएर नुनमा मोलेर आधी घन्टा राखेर अनि त्यसपछि दुईचोटि धोएर रेडी गरेको छु।
हो र मैले चाहिँ यो गुन्द्रुक बनाएको होइन। यो गुन्द्रुक चाहिँ यो डब्बामा गुन्द्रुक खाँदेको छ।
तपाईँलाई चाहिँ
यो गुन्द्रुक चाहिँ के को भनेदेखि बन्दाकोपीलाई हिजो
सुकाएको होइन,
उकाएर सुकाएर यहाँ यसले पिनेर यसले यसरी कुटेर ढुट्टो बनाएर यहाँ लगाएको छ। नेपालमा चाहिँ केराको के अरे दामचामा लगाउँछ, यहाँ चाहिँ मैले यहाँ किचनको तावलमा लगाएको छु। यसलाई मजाले मैले ठोकेको छु। म अझै यसलाई थिच्छु, थिचेर यस्तो गरेर यसलाई
यो चाहिँ मेरो चामलको पिठोलाई मैले पकाएर
यस्तो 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 गरेर मैले धेरै यसलाई पिनेको छु है। यस्तो गरेर खाँदेको छु छेउछेउमा, कुहिन्छ के लभदेखि हावा जानु हुँदैन है। अनि म यसलाई हावा जानु नदिनुलाई के गर्छु भनेदेखि मैले चाहिँ यसलाई यस्तो गरेर थिचेर प्लास्टिकले छोपिदिन्छु म है। यहाँ प्लास्टिक म लिएर आउँछु अब।
किम्चीको लागि यहाँ मेरो मुला
प्लास्टिक प्लास्टिकको कहाँ छ
गाजर अनि स्प्रिङ अनियन, अदुवा, लसुन सबै यहाँ मैले काटेर रेडी गरेको छु।
हो। ल आज हाम्रो गुन्द्रुक र किम्ची रेडी भयो। ल
मैले धुलो खोर्सानी र यो
किम्ची पनि नेपालको यस्तै गुन्द्रुक जस्तै हो नि त, तर यो चाहिँ ड्राई गर्छौँ होइन हामीले।
चिली फ्लेक्स,
त्यो चाहिँ नुन खोर्सानी लगाएर साँधे जस्तै हो गुन्द्रुकलाई। मन नपर्ने त हामी नेपालीलाई भएन। अनि पिरो अमिलो भएपछि अचार भइगयो हाम्रो। चट्ट यसलाई यस्तो गरेर
अब नाकमै खोर्सानी आयो, त्यो प्लास्टिक यता
अब यस्तो गरेर यस्तो गरेर यहाँ तलबाट यो ढङ्ग निकालिदिन्छु म। यो निकालिदिएपछि यसमा यहाँ यो मेरो एक्सर्साइज गर्नेले यहाँ किट्नु हो क्या, क्याप्प किट्छु म अब होइन। यहाँ कहाँ छ, यता बाहिर राखौँ होला होइन बुढी। अनि यहाँ बुढियाले मजाले उता फर्केर देखाऊ। वाउ, किम्ची हुँदैछ। अब म
अब क्याबेजलाई पनि म यहीँ राखेर
अब यत्रो डोलो भयो, त्यति ठुलो मैले ऊ ल्याएको थिएँ भन्दा। यो बिर्को खोलिदिने होइन बुढी, यहाँबाट पानी झर्छ
हावा पस्दैन नि।
हो र, लाउनु कि नलाउनु? यसो गरेर हावा त पस्नु दिन्न नि, म प्लास्टिक लाउँछु नि। यो निकालिदिने
मेरो नि यसपालिको क्याबेज कत्रो ठुलो थियो, हेर्नु त कति ठुलो भएको
अनि यहाँबाट म फेरि यसलाई यस्तो गरेर यहाँ यस्तो गरेर प्लास्टिक माथिबाट प्याक गरिदिएँ है मैले प्लास्टिकले, हावा जानु नदिने।
अस्तिभन्दा। मैले थोरै सोया सस पनि हालेँ।
ल प्लास्टिक लगाइदिएँ मैले। प्लास्टिक लगाइदिएपछि यसको ऊ थियो नि, यसको ऊ यहाँ यहाँ हेर यसरी बस्छ नि।
यसको आधाको आधामा यसरी राख्ने, यहाँबाट पानी यहाँ चुहिन्छ कि। अनि यसलाई हावा जानु नदिने चाहिँ अर्को आइडिया छ है मेरो। यहीँ यो प्लास्टिकभित्र राख्ने, यसरी राख्ने होइन, राख्छु म चाहिँ यस्तो गरेर यहाँ बाँधिएपछि हावा कताबाट पनि जान सकेन।
किम्चीको पुरा भिडियो मेरो अस्ति पनि आइसकेको छ।
आज चाहिँ किम्ची र यहाँ गुन्द्रुकको भयो। अब यहाँ यसले कित्ने हो, यो गरौँ छ होइन, यसले टप्पै कित्ने हो।
अस्तिको किम्ची साह्रो मिठो भएको थियो अस्तिको।
बुढी राखिदिउँ अब यो कुन चाहिँ उता बाहिर राखिदिउँ, स्टोरमा राखिदिउँ।
राखिदिनु।
अब म यसलाई यताबाटै स्टोरमा राख्छु, यहाँनिर स्टोरमा यसलाई यहाँ बस्छ है। अनि यसलाई
थोरै कागती राख्दा पनि हुन्छ, म चाहिँ भिनेगर अलिकति भिनेगर हाल्छु।
यसले किच्छु म।
भिनेगरले चाहिँ
यसलाई यहाँ कित्नु पर्यो। यो पानीले पो कित्नु पर्यो। कतिको वेट चाहिन्छ त्यसलाई
यति छ, कति चाहिँ हो खिचिराख्नु।
हो? यसलाई यतिले किचेँ मैले।
भिनेगरले चाहिँ बिग्रिन्छ नि।
यस्तो गरेपछि
वाउ, खाउँ खाउँ लाग्ने किम्ची भइसक्यो ल।
पुग्यो। यो नथिच्नु ल, यो लड्छ र यसलाई म टेकादिनँ ल। यो पनि लगाइदिएँ। ए होचो भयो। अर्को कार्टुनको ठेस्टा राखिदिन्छु म।
मेरो यो बट्टामा अस्ति त सानो थियो मेरो है क्याबेजको ऊ, अहिले त कत्रो ठुलो थियो। मेरो बट्टै भर्दैन कि के हो,
हजुर हो, यो कागज हो कि त्यहाँ यसो त्यहाँ ठेस्टा राम्रो लगाउनु पपकर्न होला भनेर भन्छ। अब
बन्द होस् कि।
छैन, अब यहाँबाट म यहाँ ठेसा लगाउँदैछु।
ओहो, मेरो त अटेन त आज त यो ठुलो थियो क्याबेज, अलिक कता थोरै हुन्छ जस्तै भयो।
ल अब हाम्रो भयो
आजको क्याबेज ठुलो थियो क्या,
हो। यसरी बस्छ नि, अट्छ अट्छ।
मैले थिच्दै छोड्नु।
धेरै खानु पनि हुन्न नि होइन?
गुन्द्रुक जस्तो खानु हुन्न,
हुन्छ हुन्छ, खानु हुन्छ हुन्छ, लगाइदियो, अटाइदियो। यो हाम्रो किम्ची,
ए ठिक्क भयो क्या।
किम्ची त अलिक देखिएन है बुढी बनायो। अनि त्यसको साथमा आजको हाम्रो बेलुकाको खाना चाहिँ के हुँदैछ बुढिया?
आज चाहिँ चिउरा र मासु।
चिउरा र मासु, सुँगुरको मासु। सुँगुरको मासु यहाँ उसिन्दैछौँ है। अब
टाइट भएन अहिले त, टाइट भएन,
भएको छैन, यति भयो है यो। अब बिर्को टप्पै लगाइदेऊ न।
ठिक्क।
घट्छ पो त यो त।
अन्त त्यति धेरै खाँदेको पनि छुइनँ मैले।
हुन्छ ठिक्क भयो। घट्छ।
कसरी हो त्यो अलिक मिलाउनु पर्छ है टुप्पो।
ए
फर्काएर अर्कोपट्टि हो कि होइन नि, हो त्यसरी
यसरी होइन, यसरी चाहिँ।
पानी निस्किन्छ होला हौ। लागेन लागेन, अर्कोपट्टि हो।
होइन यताबाट नि,
त्यो मिल्नु पर्दैन, पक्रियो त।
त्यो यो उमा लाग्यो नि त, मैले हात धोएको छु है। अब मिल्छ ट्याक्कै मिल्यो।
त
लागिसक्यो। ए यो पल्टेको रहेछ, यहाँ माथि उसले कि दिनु त एउटा।
लाग्दैन रहेछ। अँ पल्टेको छ कि
अब यो उता राख्ने होइन,
ठ्याक्कै लाग्थ्यो त्यो उयो भयो, धेरै भयो।
अलिकति धेरै छ यहाँ। एउटा पानीको डब्बाले खिचिदिउँ न,
पानी निस्किने हो कि बाहिरबाट?
निस्किँदैन होला। एकछिन यस्तो होस्। ल अब हाम्रो सबै बनाइसकियो, अब के बाँकी रह्यो?
अब यो मासु बनाएर अँ
खाना भयो है यो। अब यो चाहिएन।
त्यो चाहिएन। ल आजको हाम्रो चाहिँ
अब हाम्रो अब यतातिर
किम्चीको भिडियो चाहिँ हाम्रो सकियो।
सकियो।
अब हाम्रो यो मासु फ्राई गर्नु छ अनि चिउरा, त्यति नै छ।
अब हाम्रो मासुतिर लाग्यो होइन बुढी हामी।
अँ